के खाएर आउनुभएको हजुरले?
मैले मासु र भात।
अचम्मको हुँदो रहेछ नि यो काठमाडौँतिरको मान्छे त। रक्सी खाएर आएर मासु र भात रे। होइन, रक्सीलाई पनि मासु भात भन्छन् यतातिर।
भन्छ।
चिन्नु भएको मलाई? मलाई चिन्नु भएन?
मैले चिनिनँ।
लाग्छ त्यहाँ के गर्नु भएको त नि? अनि सुन्नु ठोकेला ए अचम्म छ ल। कति खानु भएको थियो र?
कति खानु पर्ने थियो कि नापेर खानु पर्ने थियो कि तँलाई सोध्नु पर्ने?
के थाहा तरे
त
के थाहा कति खानु पर्ने थियो। हाम्रो माइतीतिर कसैले रक्सी खाँदैन थिए, हाम्रो बुवाले त छुँदा नि छुनुहुन्न थियो। रक्सी खाने मान्छेको भर हुँदैन भन्नुहुन्थ्यो। हुँदो रहेनछ, थाहा भइहाल्यो नि। मलाई त चिन्न छाड्नुभयो।
त्यही तेरो बाउले नखाएर त मैले खाएको नि। सुनिनस्?
अब
ए हठात नाटक गर्छ।
यो रक्सी खाएको मान्छेलाई के खुवाउनुपर्छ, केले छोड्ने हो? यति धेरै खाएको त हेर, होसमै छैन। बमिट आउन आँट्यो कि क्या हो? कहिले भोग्न नपरेको कुराहरू भोग्न पर्ने भयो बाबा मैले। यस्तो त हुनुहुन्न थियो हजुर त, के भयो त नि यो? कसले खाम भनेर खानुभयो? हेर बनाएको ठुस ठुस। ल है, यो बानी चाहिँ राम्रो होइन।
राम्रो नभएर के हो त? तेरो बाउले दिएको दाईजो छँदैछ, मेरो बाउको सम्पत्ति छँदैछ। अब यो सम्पत्तिलाई के म नाचेर बस्नु सम्पत्तिमा?
भयो है अब अति। मलाई त भन्नुभयो ठिकै छ, तर मेरो बाउ भनेको मलाई मन पर्दैन।
ए मैले चाहिँ तँलाई के के मनपर्छ, कस्तो मनपर्छ बुझिदिनु पर्ने मैले।
पर्दैन त म हजुरको श्रीमती भएपछि
तैँले मलाई ल्याएको कि मैले तँलाई ल्याएको भन्दा
मलाई नै गाली गर्नलाई जान जान खाएर आजतरी खानुभएको त नि।
तँलाई गाली गर्न आएको। अब खानु मन लाग्यो खाइदिए।
खानु मन लाग्यो खायो, खानु भयो ठिक छ। अब यो रक्सीले छोड्ने के हो औषधि भन्नु, म खुवाउँछु।
यो रक्सी खाएर छोड्ने औषधि खाने भए रक्सी खानु पर्थ्यो।
सधैँ खाएर बस्ने त।
तेरो यो बुद्धि छैन। यो त आनन्द लिने हो, आनन्द, कति आनन्द हो।
मलाई दुःख दिएर आनन्द भइरह होला नि खुब। आज मलाई हजुरदेखि साह्रै चित्त दुख्यो। कहिले पनि गाली नगरेको भएर होला। मलाई गाली गर्नुभयो ठिकै छ, सहन्छु, तर हजुरले त मेरो बुढाबुढी भएको बाबाआमाको नाम लिनुभयो।
म मेरै बाबाआमालाई त गाली गर्छु, तेरो बाबाआमा को हो र? जब त्यो 4-5 लाखको अर्को दियो भन्दैमा
भयो है, अब एक शब्द पनि अरू नबोल्नुहोस्। मैले भनिहालेँ नि, बरु मलाई पिटेको नि सहन्छु, मेरो बाबाआमाको नाम लिएको सहन सक्दिनँ म। रक्सी खायो भन्दैमा
त गएर भात खा, मेरो दिमाग नखा।
खाँदिनँ।
म 6-7 करोडलाई त नमान्ने मान्छे म ज्यादा 4-5 लाख दाईजो दिएन फुर्ती गर्छ।
छोरी के छ त घर हालखबर?
सबै ठिक छ बाबा, हजुर नआएर सुनसान भएको थियो घरै।
अब त म आइहालेँ छोरी, मलाई यो घरमा धेरै माया गर्ने तिमी त हो नि, अरू कसले गर्छ? ओ तिम्रो आमा अहिलेसम्म आएकी छैन, कहाँ गई पनि?
खुब छोरीले माया गरेको छ भन्ने त छोरीले माया गरिहाल्छन् नि। अब माग्न आउँदैछन् रे, अब दिएर पठाउने हो कि माया गरेर राख्ने हो?
होइन के भयो त बुढी, राम्रा कुटुम्बमा आयो भने दिन पर्ने जात दिउँला नि। पहिला त हामीलाई सुहाउने, हाम्रो खानदानलाई मिल्ने कुटुम्ब त चाहियो नि।
बुवा, तपाईँको मात्रै जिद्दीले हुँदैन नि, नानीले पनि बिहा गर्दिनँ भन्नुभयो। तपाईँले मात्रै कर लाएर बिहा गरिदिएर भोलि नानीले दुःख पाउनुभयो भने के गर्ने?
मैले त्यसरी जबरजस्ती बिहा गर्ने भनेको होइन नि बुहारी। कुटुम्ब राम्रो आयो, छोरीसँग मिल्ने जोडी भयो भने, छोरी मानी भनेदेखि पो गर्ने भनेको त हो नि।
तेरो बाउले त जस्तालाई पनि दिन्छन् नि, विचार गरेर बिहे गर्छु भन्नु।
छोरी तिमीले आमाको कुरा सुनेर दुःख नमान, तिमी ढुक्क हौ। तिम्रो इच्छा विपरीत हामीले कहिले पनि बिहा गर्न सक्दैनौँ, बुझ्यौ नि? किन तिमी बढिसकेको छौ, हुर्किसकेको छौ, पढेकी छौ, सबै कुरा सोध्न सक्ने भइसकेको छौ नि। बुबा आमाले कुटुम्बमा आयो भने सरसल्लाह गर्दाखेरि त सरसल्लाह त मान्छौ नि।
अब नानीले जे भन्नुहुन्छ त्यही गर्दा हुन्छ बुवा।
सुन्यौ बुढी तिमीले कुरा?
विचार गरेर दिनु जसलाई जे पनि, जहाँ पाए हुत्त फाल्ने होइन नि, दुःख पाउने छोरीले।
पाउँदिन मेरी छोरीले दुःख। बिहा गरेर दिँदाखेरि टन्न दाइजो दिएर पठाइहाल्छु म, त्यसपछि त मेरो छोरीले सुख पाइहाल्छ नि। अनि बुहारी तिम्रा बा आउने जस्तो खाली हात पठाउँदिनँ म मेरो छोरीलाई म।
थाहा छ थाहा छ, अब सहरको जति सबै बहिनीलाई देऊ, अब गाउँको छोरीलाई देऊ, अनि आफू चाहिँ रित्तै मागेर हिँड। अनि छोरा बुवालाई पनि माग्ने बनाऊ, आफू पनि माग।
तिमी किन चम्केर कराउँछौ बुढी? के गर्न पर्छ त्यो कुरो मलाई थाहा छ नि। बल्ल बल्ल सहरबाट चाहिँ गाउँमा आएको बुढालाई जाउँ भित्र बसौँ मिठो चोखो खाउँ भन्नु त कता कता उल्टै गाली गर्ने हो।
व्यवहार राम्रो हुनु पर्यो नि, भित्र हिँड्नु भन्नलाई त व्यवहार गतिलो छैन।
हेर छोरी, तँ भएर मात्रै आएको क्या, तेरी आमाको त बोल्नेको ढङ्गै छैन, त्यसरी बोल्ने हो मसँग?
ओए बुढी, त्यो रविन्द्र आएको रहेछ होइन, त्यसको छोरी माग्नलाई जानुपर्छ।
हजुर
त्यो आज पिरिक्क आएर भोलि मिरिक्क कहाँ जान्छ, आज गएर माग्नुपर्छ है गएर।
हो र,
छोरो कहाँको छोरो भाइ?
भित्रैतिर होला नि, कहाँ जान्थ्यो र त्यो?
त्यस कारण आज गएर मागिहाल्नुपर्छ। फ्याट्ट छोरी दिइहाल्छ कि? सिबे छोरो कहाँ छ त्यसलाई पनि बोलाऊ। अब हामीसित पनि नभएको के छ र, छोरो पढे लेखेको छ, अलिकति भनेको सम्पत्ति कम भएको त हो नि, होइन र?
त्यो त हो नि, फ्याट्ट दिइहाल्यो भने सम्पत्ति टन्न भएका छन्, बोलाउनु पर्यो छोरोलाई।
छोरालाई बोलाएर जाऊ भन्न, बोलाइहाल।
ए बाबु आइज आइज जाऊ
ए छोरा
छोरो।
आइज।
भँडारीको छोरो माग्न आउँदैछ अरे बुढो हाम्रो छोरीलाई। त्यति साह्रो गतिलाका सन्तान त होइनन् तिनीहरू,
कसरी?
न धन सम्पत्ति छ। त्यो भँडारी बुढो पनि त्यति गतिलो त छैन। छोरो चाहिँ कस्तो छ, पढे लेखेको भए पनि जागिर सागिर केही छैन। अलिकति पुर्खौली सम्पत्ति भए भए छोरी दिँदा पनि यसो गरेर खाने ठाउँ हुन्थ्यो। जस्तो पाए त्यस्तैलाई छोरी फालेर के गर्नु?
हेर बुढी, छोरी दिँदाखेरि गरिबलाई दिन पर्छ। पाखो बारी भएको, झुपाटी घर भएको त्यस्ता मान्छेले भोलि गएर चाहिँ नि प्रगति गरेर खान्छन्। तर केटो चाहिँ पढेको हुनपर्छ। बाबुबाजेको सम्पत्ति, सहरमा घर हुने, ब्यासीमा खेत हुने, त्यस्ता मान्छेले पुल पुलेका हुन्छन्, प्रगति नि गर्दैनन्, राम्रोसँग बुढीलाई पनि हेर्दैनन्। त्यस कारणले देखुन् तिमीले चाहिँ नि धनी बाउको छोरो सम्पत्ति भएको नखोज। जुन चाहिँ नि केटो माग्न आएको छ कुटुम्बा, त्यो हाम्रो खानदानमा मिल्ने खालको छ।
बुवा, आमाले ठिकै भन्नुभयो त। अल्लहरू पल्ल गर्दै पनि नानीको बिहा किन गरिदिनु पर्दा? त्यहीँ माथि त्यो भँडारीको छोरो राम्रो पनि छैन, हाम्रो नानीसँग जोडी पनि मिल्दैन। हाम्रो नानी यति राम्री हुनुहुन्छ, त्यो त्यस्तो भुँडे छ।
बिहे त गर्छस् नि होइन काली? भँडारीको छोरो सिबेसँग बिहे गर्छस् त छोरी?
बुवा आमा, हजुरको खुसीको लागि उमेर नपुगिकन बिहे गर्नुपर्ने मैले? बुवा, छोरीलाई राम्रोसँग पढाएर सक्षम बनाउनु न, त्यस्ता ज्वाइँ त कति आउँछन् आउँछन्।
अब छोरी र बुहारी मेलातिर बारीतिर जाओ, तिमी चाहिँ भात पकाऊ बुढी। कसको फोन आयो फेरि? काम नहुने मान्छे कति फोन आउँछ क्या, सुन्यौ नि? ल जाऊ तिमी चाहिँ खाना बनाऊ।
कसको फोन आएको त्यो उठाउ न, अघिदेखि बजेको बजै छ त्यो ठाडो।
ए बाबा, जसको नि फोन आउँछ नि यही फोनको भरमा काम गर्ने मान्छे म, किन चाहियो तिमीहरूलाई? ल जाऊ, मैले खटा बनाएर काम गर नि तिमीहरू। फोन त आइहाल्छ नि, फोनको कामै आउने हो।
अनि यहीँ उठाए हुँदैन त, किन उता उता जानु पर्यो त?
ए जहाँ उठाए नि मेरो कुरा हो, मेरो फोन हो, तिमीहरू आफ्नो काममा जाऊ न, तिमी खाना बनाऊ न बुढी, किन गरिरहेको मलाई?
आमा, मैले त हजुरलाई भनिराखेकै हो नि, बुवाको चालमाल ठिक छैन के। लु हेर्नु त, तपाईँकै अगाडि पनि यत्रो फोन आयो, उठाउनु भयो त? राम्रो मन भए भएर राम्रो मान्छेको कामको फोन आएको भए त उठाइहाल्नुहुन्थ्यो नि हाम्रै अगाडि। ऊ फोन आउने बित्तिकै उठेर जानुभयो बुवा। हेर्नु है आमा, विचार गर्नु, भोलि दुःख पाइएला फेरि।
तिमीले राम्रै कुरा भने जस्तो छ, ऊ डाँडै काटेर गइसक्यो उतै।
जाउँ।
जा जा घाँस काटेर लिएर आऊ, म भात पकाउँछु। जहाँसुकै जाउन् ती बुढा।
होइन, के भयो यो मान्छेलाई? किन मेरो फोन काटेको काटे गरेको? घर टेक्न पाएको छैन, फोन काट्न सुरु भयो। म पनि हानिहाल्छु। हेलो,
हेलो आरती,
होइन के हो तपाईँको पारा? घरमा पुगेको 2 दिन भएको छैन, मेरो फोनै उठाउनुहुन्न त तपाईँ त?
म यहाँ अलिक बिजी थिएँ क्या।
होइन, के काममा चाहिँ बिजी हुनुहुन्थ्यो तपाईँ मेरो फोन उठाउन नसक्ने गरेर? तपाईँ तुरुन्तै यहाँ आउनुहुन्छ कि म त्यहीँ आउँ?
होइन होइन, त्यसो नभन न, म यहाँ व्यवहार अलि मिलेको छैन, मिलाउँदैछु के।
यो चिप्लो घस्ने कुरा मसँग नगर्नु नि। कतिचोटि फोन गरिसकेँ मैले तपाईँलाई, एकचोटि मेरो फोन उठाउन सक्नुहुन्न? हुन त के जेठी स्वास्नीसँग गएर बस्न गएको आनन्द आइरह होला नि त्यतैतिर, होइन? मलाई अरू कुरा केही थाहा छैन। टाइम टाइममा मलाई फोन गर्ने, नभए खुर्कन फर्केर आउने। जानु परेको छैन घर सर।
दुईटा बुढीको कोही कुना पछि रोइ भन्थे, त्यो ठ्याक्कै मलाई लागु भयो। यस्तो दुईटा व्यवहार त गर्नै नहुने रहेछ। अब फ्याट्ट फोन काटी कान्छी रिसाई के गर्ने होला?
आमा बिरामी छ भनेर सरोज स्कुल जानै मानेन।
हेर त बुढी, बहिनी जन्मिन्छ भनेर सरोज दङ्ग छ।
के गर्नु त बुढो, छोरै जन्मेछ भने पनि ठिकै छ, तर सरोजले जति भन्छ त्यति पढाइदिनु चाहिँ पर्छ।
ठिकै छ नि त, पढाइसके पछाडि कुनै एउटा बिजनेस गराइदिउँला, उसको जिउने आधार भइहाल्छ। तर नागरिकता चाहिँ उसको बाउकैबाट बनाइदिनुपर्छ।
पहिले सुरुमा सरोजलाई लिएर आउँदाखेरि त्यसको बाउको डकुमेन्टहरू लिएर आउनु पर्दैन?
चुप लाग तिमी। पहिले तिमीलाई छोरो चाहियो, अहिले आफ्नो छोरो भइसके पछाडि उसको कागजपत्र खोइ भनेर मलाई दोष दिने?
दोष दिएको होइन, त्यत्रो अफिस चलाएर बसेको छ, नागरिकता त बाउकै नामको बनाउनु पर्छ नि।
बनाइदिन्छु नागरिकता उसकै बाउको नामबाट। पहिला त तिमीले धर्मपुत्र पाल्दाखेरि सम्पूर्ण सम्पत्ति उसैको नाममा गरिदिन्छु भनेको होइन? धन्न त्यसले एउटा अफिसमै चित्त बुझाएको छ। अरू भए आधी सम्पत्ति सर्लक्क लिएर जान्थे।
अब भन्न त भनेको हो नि, आफ्नै बच्चा जन्मेको त अनि के गर्नु? आफ्नो छोरी छोरी अर्कालाई दिने त सम्पत्ति।
दुई जिब्रे कुरा नगर। पहिला सरोज घरमा आउँदा त सरोज धेरै भाग्यमानी रहेछ, ऊ आए पछाडि मेरो पेटमा बच्चा रह्यो भनेर खुब खुसी भइथ्यौ त। जिब्रो थुत्लान।
आफ्नो सन्तान हुँदाहुँदै अर्काको छोरालाई नागरिकता बनाई बनाई सम्पत्ति दिन्छु नि म।
कति बेर लाग्छ हो यसको बाउ छोरा फेरि आजै केटी लिएर आउने जस्तो। ए छिटो निक्ल छिटो,
भर्खरै बुढी आउँदैछु।
कति बेर लाग्यो त अनि?
यहाँ तेरो छोरोको लमसङमा लुङसुङले गर्दा केही भएको छैन यहाँ।
आजै दुलैभित्र होइन त, छिटो
छिटो आइज। ल हिँड। अब ठुलो बडो मान्छे मै अगाडि लाग्नु पर्यो नि।
लाग्नु त पर्यो नि।
रविन दाई नमस्कार।
नमस्ते नमस्ते भाइ।
अहिलेसम्म चाहिँ अब दाई भनेर सम्बोधन गरिन्थ्यो, अब चाहिँ सम्धि सम्धि हुनुपर्ने भयो।
हुनुपर्नेको कुरा छोडिदिनुहोस्, कति कामले पाल्नुभयो?
के कामले आउनु र हजुर? म त हजुरको छोरी कन्या अर्थ हुन भनेर आएको।
एउटै गाउँ एउटै ठाउँ, यही ठाउँमा जन्मियो हुर्क्यो, यीको ती के छोरी दिने र हजुर? हिन्दू धर्मको परम्परा अनुसार एउटै घाटमा बाउ छोरी जलाउनु हुँदैन भन्छन्। हजुरहरूको नि त्यहीँ हो लाने, हामी पनि त्यहीँ हो जाने। त्यही भएर छोरी नदिउँ कि भनेर भनेको हजुर मैले।
के कुरा गर्नुभएको हजुर? ओल्लो घर पल्लो घर भनेर हुन्छ र? मेरो छोरो पढे लेखेको छ, सक्षम छ, भोलि यहीँ नै बस्छ भन्ने ग्यारेन्टी छैन। अन्त्य गरेर नि त बस्न सक्छ नि।
मेरो छोरो कति ज्ञानी छ, पढ्न थालेपछि पढेको पढै गर्छ। एकछिन पढ्न छोड्न बाबु भन्यो भने खेततिर काम गर्न जान्छ, काम गरे गरे गर्छ। यस्तो ज्ञानी छ कि बाबुआमाले भनेको कुरा पटक्कै काट्दैन। यो गाउँभरिमा पढे लेखेको मेरै छोरो होला। यत्तिको सज्जनलाई तपाईँहरूले छोरी दिनुहुन्न भने कसलाई दिनुहुन्छ त?
के कमी छ मेरो छोरामा? न जाँड खान्छ, न रक्सी खान्छ, न तास जुवा खेलेर हिँड्छ, सोझो छ।
त्यो त हो हजुर। अब छोरीलाई सोधौँ। छोरी, ए वन्दना, ए बाहिर च्यालेर आऊ त।
च्यालेर आइछन्। अनि शिव, तँलाई केटी कस्तो लाग्यो त?
मलाई त असाध्यै मन पर्यो बुवा।
अनि बुढी, तिमीलाई चाहिँ बुहारी कस्तो लाग्यो त?
असाध्यै राम्री लाग्यो नि, बत्तीसै लक्षणले राम्री छिन् नि।
छोरी, तिमीलाई चाहिँ केटो कस्तो लाग्यो?
बाबा, मैले अस्ति नै बिहे गर्दिनँ भनेको होइन?
अब तपाईँहरूलाई मन परेर के गर्नुहुन्छ? मेरो छोरीको कुरा सुनिहाल्नुभयो, अब म के गरौँ?
हेर नानी, कलिलै उमेरमा घरजम गऱ्यो भने पछि बलियो हुन्छ। बिहे गर्दिन नभन।
हो नानी, मेरो छोरोले असाध्यै मन पराउँछ तिमीलाई।
अब के गर्नुहुन्छ त? तपाईँका छोराले तपाईँको परिवारले मात्रै मन पराएर हुने कुरो भएन। आखिर बिहा गरेर जाने मेरी छोरी, मेरी छोरीको उमेरै सानो छ, म बिहा गर्दिनँ बाबा उसले भनिसकी, कर लाएर हुने कुरो छैन। होइन बुढी?
हो नि,
तिमीलाई पनि मनमा लागेको कुरा भनिदेऊ न।
एउटै गाउँमा ओल्लो घर पल्लो घरमा त छोरी मरे पनि दिन्न।
टाँसेको घर भएर के हुन्छ त हजुर?
अब हुन नसकेको सम्धि हजुर, यो नहुने कुरालाई बल गरेर गन्थन किन गर्नु? अब हजुरहरू चिया खानुभयो, गिलास यहाँ राख्नुहोस्, बाटो लाग्नुहोस्, कुरै सक्यो। ल हिँड बुढी जाऊ।
चित्त नदुखा छोरा, पढे लेखेको छस्, जेनदार छस्, यस्ता केटी त कति पाइन्छ पाइन्छ।
हो छोरो, तेरो बाबाले भनेको कुरा ठिकै हो। यस्ता केटी त 101 पाइन्छ। यो गाउँमा पढे लेखेको भने तँ मात्रै हो। यति राम्रो छस्, के देखेर नदिने भने हो? किन नमाने कि हो नि यिनले?
होइन, के फुर्ती लडेर आएको हो तपाईँहरूले? तपाईँका छोराले चाहिँ यस्ता केटी जति नै पाउँछ भने मेरी छोरीले चाहिँ तपाईँको छोरा जस्तो केटा अरू पाउँदैन? मेरी छोरीले बिहा गर्दिनँ, मेरो उमेरै पुगेको छैन, म पढ्दैछु भनिसकेपछि के जबरजस्ती हुन्छ बिहा भन्ने कुरा?
यस्तो दाबो केटी रे, तिमीहरूको छोरो पनि यस्तो दाबो। तिमीहरूको छोरोले पढाउन सक्छ भने मेरी छोरी पढ्दिन, मेरी छोरी तिमीहरूको छोरोभन्दा बढी पढाउँछु।
ठिकै छ, तपाईँको छोरी प्रधानमन्त्रीलाई दिनुहोस्।
मेरी छोरीलाई प्रधानमन्त्रीले दिने होइन, मेरी छोरीलाई नै म प्रधानमन्त्री बनाउँछु। अरू तिमीहरूलाई के मतलब हो? लाग्यो भयो नि बाटो।